हजुरका मुखमा दाँत कतिवटा छन् यसबाट पनि केही कुरा जान्न सकिन्छ। सुन्दा आश्चर्य लाग्न सक्छ हैन? दाँत कतिवटा छन्, जस प्रकारले पलाइसकेर बुद्धि बङ्गारा सहित भइसके पछाडि जस्तै 28, 29, 30, 31 हैन, 32, 32 दन्ती पनि भन्ने चलन छ। 28 देखि माथि हजुरका दाँतको अवस्था अथवा दाँत कतिवटा छन् भन्ने जानकारीका साथमा र यी मध्ये कस्तो प्रकारको स्वभाव रहन्छ, कस्तो प्रकारको व्यक्तित्व हजुर हुनुहुन्छ भन्ने विषयलाई चर्चा परिचर्चा गर्नेछु आजको यो बसाइमा। सबैमा जय श्री राधे। म प्रस्तोता दिप ढुङ्गाना हजुर सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूले हाम्रो यो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगर्नुहोस्। धेरै जानकारीमूलक भिडियोहरू यहाँ आउनेछन्, त्यस कारणले गर्दा सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला, किनभने हामीले हालेको हरेक भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा तुरुन्त प्राप्त हुनेछ। त्यसैले गर्दा ढिला नगरिकन सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा भइरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु म आजको यो विषयवस्तु कि दाँत कतिवटा छन्, यिनै दाँत अनुसार थाहा पाउनुहोस् आफ्नो व्यक्तित्व जीवनमा के कस्तो प्रभाव रहने रहेछ, हजुर कस्तो खालको हुनुहुन्छ, स्वभाव कस्तो छ, मिल्छ कि मिल्दैन जानकारी दिनुहोला। केही सामुद्रिक शास्त्र एवं फेस रिडिङका अन्य पुस्तकहरूबाट मैले केही सङ्कलन गरेको छु र हजुरहरूलाई आज म यो जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना धेरैभन्दा धेरै मित्रहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। सर्वप्रथम 28वटा एउटा कुरो के हुन्छ भने, जस्तै अब हजुरका दाँत मानौ 31वटा छन् हैन, अनि त्यस पछाडि हजुरको दाँत कुनै खप्टिएको छ, कुनै के भएको छ, मिलाउँदाखेरि दुईटा निकालियो अरे, दाँत 29वटा भयो। अब त्यसमा के गर्ने भन्दाखेरि हजुरको पहिले जतिवटा थियो त्यही नै गिन्ती हुन्छ, गन्ती हुन्छ। यो निकालेर 28वटा भयो, कसैको निकालेर 27वटामा रहन्छ, कसैको 26वटामा पनि रहन्छ, 30वटा दाँत अथवा 29वटा दाँत छ टोटल गरेर। अनि त्यसै गरी 3टा निकाल्दाखेरि 26वटा रहन्छ आदि इत्यादि, यस्तो पनि रहन्छ। तर निकालेको गनिँदैन, जुन हजुरको पहिले थियो, निकाल्नुभन्दा पूर्व जति थियो त्यो अनुसार नै हजुरको जानकारी रहन्छ, जब त्यो अनुसार नै हजुरको स्वभाव र आदि इत्यादि रहन्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई प्रारम्भ गर्नेछु। लामो भइसक्यो कुराकानी नै। पहिलो प्रथम 28वटा जम्मा गरेर 28वटा दाँत भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि 28वटा दाँत हुने व्यक्तिहरू खुसी हुन्छन्, एक प्रकारले मनमा आनन्द प्राप्त हुन्छ, सबै साधनको भोग गर्ने हैन, जस प्रकार साधन भन्नाले गाडी घोडा आदि इत्यादिको साधनको भोग गर्ने, यिनीमा रमाउने प्रवृत्ति रहन्छ, जीवनमा धेरै खुसीहरू यिनीहरूले प्राप्त गर्दछन्, एकदम रोमान्टिक प्रकारका हुन्छन् यस्ता व्यक्तिहरू जो 28वटा दाँत भएका व्यक्ति हुन्छन्। अनि हर स्थानमा घुम्न रुचाउने चञ्चल स्वभाव पनि रहन्छ, हरेक स्थानमा घुमिरहँ भन्ने यिनीहरूमा पनि रहन्छ। त्यस कारणले गर्दा जति पनि 28वटा दाँत भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जीवन सुखमय र आनन्दमय नै बित्नेछ। हजुरको कतिवटा छ अब अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी 29वटा दाँत यदि हजुरको छ भने के हुन्छ त भन्दाखेरि जीवनमा केही बाधा अडचन भने आइरहन्छ, शारीरिक अवस्थामा केही कमजोर अवस्था पनि रहन्छ हैन, अलि चिन्ता धेर लिनुहुन्छ हजुरले, मनमा विचारहरू धेरै खेलाउनुहुन्छ, मनमा चिन्ताहरू धेरै लिइरहनुहुन्छ, परिवारमा कोही न कोही अलि अस्वस्थ रहनु हुने पनि हुन्छ, पारिवारिक समस्या पनि हजुरलाई धेरै लागिरहन्छ, परिरहन्छ। तर पनि सङ्घर्ष भने धेरै गर्नुपर्छ, सङ्घर्ष गर्नलाई छोड्नुहुन्न हजुरले। एक पछाडिको अर्को चुनौतीहरूलाई पार गर्दै जानुहुन्छ। लाग्छ कि बेला बेलामा जीवन होइन, यो त मेरो त के जीवन हो, बरु मर्न पाए पनि हुन्थ्यो भन्ने आदि इत्यादिका कुराहरू हजुरका मनमा रहिरहन्छन्। त्यस कारणले गर्दा हजुरका पनि जीवनमा उन्नति प्रगतिहरू रहनेछन्, तर पनि मेहनत अनुसारको फल हजुरले कम मात्रामा प्राप्त गर्नुहुन्छ। मेहनत धेरै गर्नुहुन्छ, फल प्राप्त गर्नुहुन्छ, तर 100 रुपियाँ पाउनुपर्ने छ भने 90 रुपियाँ, 80 रुपियाँ, 85 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यसकारणले अलिकति दुःख त लाग्छ, तर पनि जीवनको उत्तरार्धमा पुगेपछि खुसी भने अवश्य पनि मिल्नेछ धेरै। त्यसै गरी अर्को हुनुहुन्छ जो 30वटा दाँत हुनुभएका व्यक्ति। मैले 28 र 29 भने, अब 30वटा। जसको यदि 30वटा दाँत छन् भने के हुन्छ त? कस्तो प्रकारका हुन्छन् यस्ता व्यक्ति भन्दाखेरि यी व्यक्तिहरू पनि असफलका मार्गहरू रहिरहन्छ। जस प्रकारले असफल भइरहने कुरो रहन्छ हैन, एकपटक परीक्षा दियो फेल भयो, अर्को पटक परीक्षा दियो फेल भयो, निरन्तर चलिरहन्छ, तर हार भने मान्नुहुन्न। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूले हार भने कदापि पनि मान्नुहुन्न। जीवनमा असफलता भए तापनि प्रयास गर्न छोड्नुहुन्न। जीवनमा उतार चढावहरू आइरहन्छन् हैन, दुःख भने आइरहन्छन्, दुःखले छोड्नेवाला छैन। हेर्नु, सुख पनि फेरि स्थायी रूपमा रहँदैन, अस्थायी रहन्छ सुख पनि। अचम्म लाग्न सक्छ सुन्दा हैन, सुख पनि अस्थायी रूपमा रहन्छ, स्थायी रूपमा रहँदैन, चलिरहन्छ। एउटा समस्या खत्तम हुन पाएको छैन, अर्को समस्या प्रारम्भ हुन्छ, एउटा समस्या सकिएको छैन, अर्को समस्या प्रारम्भ भइरहन्छ। तर पनि यसैमा मन भने बडो प्रसन्न रहन्छ। साथीभाइ आदि इत्यादिको क्षेत्रमा हजुर यदि हुनुहुन्छ भने हाँसेर बोल्ने लाग्छ कि अरूले हेर्दाखेरि लाग्दैन कि यी व्यक्तिहरू चाहिँ दुखी छन् भन्ने, सोच्दैनन्, कसैले पनि सोच्दैनन्। त्यसैले गर्दा जसको यदि 30वटा दाँत छन् भने यी व्यक्तिहरूको जीवन सामान्य नै चलिरहन्छ, मध्यम नै चलिरहन्छ। त्यसै गरी 31वटा दाँत, हजुरको पनि 31वटा दाँत छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला हर कसैको। अनि 31वटा दाँत छन् भने यस्ता व्यक्तिहरू अत्यन्तै रसिक हुन्छन्, भन्नाले रमाइला खालका, मिजासिलो, रोमान्टिक प्रकारका हैन, हरेक चिजलाई भोग गर्न सक्ने खालका हुन्छन्। जीवनको सुखलाई पनि यिनीहरूले राम्रोसँग भोगेका हुन्छन् र दुःखलाई पनि राम्रोसँग भोगेका हुन्छन्। जो 31वटा दाँत हुने व्यक्तिहरूले जीवनमा एकदम उच्च महत्त्वाकांक्षी रहन्छन् यिनीहरू हैन, आफ्ना ज्ञान गुणका कुराहरूद्वारा, आफ्नो सल्लाह सुझावद्वारा अरूलाई आफूतिर आकर्षण बनाऊ भन्ने एउटा सोच रहन्छ यी व्यक्तिहरूमा। जीवनमा ऐश्वर्यपूर्ण जीवन रहन्छ, सुख, मोज, मस्ती यिनीहरूमा धेरै रहन्छन् हैन। जीवनलाई एकदम आनन्दपूर्ण जिउने इच्छा यिनीहरूमा धेरै रहन्छ र यी व्यक्तिहरूमा जो जीवनलाई सुखमय बनाउने हर समय प्रयत्नमा रहिरहन्छन् र जीवन यिनीहरूको सुखमय नै रहन्छ, जीवन सुन्दर रहन्छ। सबैसँगको मेलमिलाप, सबैसँगको मित्रता, लाग्दैन कि यी व्यक्तिलाई हेर्दाखेरि कसैले यसको पनि दुश्मन हुन्छन् र एकदम सबैसँग मिल्ने, समान, सबैलाई समान व्यवहार गर्ने खालका हुन्छन् जसको 31वटा दाँत रहेका छन्। त्यसै गरी 32वटा यदि हजुरको छन् भने, त्योभन्दा धेरै त आजसम्म सुनेको छैन हैन। 32वटा यदि हजुरका दाँत छन् भने भन्छ नि 32 दन्ती, यसले त जे बोलो त्यही पुग्छ भनेर हाम्रो समाजमा भन्ने चलन पनि छ हैन। कति कतिले यो त के हो के हो नि, यसले बोलेको त ठ्याक्कै पुग्छ। अहिले त्यस्ता शब्दहरू पनि बोलिन्छ जुन शब्दहरू बोल्न नहुने शब्दहरू हैन। अहिले मिडियाको समय यत्रतत्र प्रचार रहन्छन् जुन हाम्रो समाजलाई त्यो नामले उच्चारण गर्दा अहिलेको समाजमा त्यो कोही व्यक्तिलाई त्यसरी भन्दाखेरि कानुन पनि लाग्ने समय पनि छ हैन। त्यस कारणले भनिन्छ 32 दन्तले बोलेको कुराहरू हरेक कुराहरू पुग्छन् भन्ने एउटा चलन पनि रहेको छ। यी व्यक्तिहरू अत्यन्तै राजकीय सम्मानलाई प्राप्त गर्ने खालका हुन्छन्, राजकीय सम्मानका साथमा आफ्नो जीवन पूर्ण रूपमा जिउने खालका हुन्छन् यस्ता व्यक्तिहरूको। अनि अनेक प्रकारले हाइफाई खालका हुन्छन् यस्ता व्यक्तिहरू हैन। अनि यस्ता व्यक्तिहरू सर्वगुण सम्पन्न, हरेक चिजका गुणले युक्त भरिएका, हरेक गुणले युक्त रहन्छन् यस्ता व्यक्तिहरू, पूर्ण भरिपूर्ण रहन्छन्। अनि यस्ता व्यक्तिहरू अलि सत्यवादी पनि हुन्छन् अरे, झुटो बोल्दैनन् अरे यस्ता व्यक्तिहरू, र विद्वान पनि हुन्छन्। यी व्यक्तिहरू बाहिरी रूपमा पनि सुन्दर हुन्छन् अरे, भित्री रूपमा पनि सुन्दर हुन्छन् अरे यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिहरूका धेरैभन्दा धेरै जो फ्यान सर्कलहरू छन् त्यस्ता पनि यी व्यक्तिहरूले सबैलाई आफूतिर आकर्षण गर्न सक्ने एउटा क्षमता पनि यी व्यक्तिमा रहन्छ। त्यसैले यस्ता जो 32 वटा दाँत भएका व्यक्तिहरू छन् यिनीहरूको जीवन सुखमय र आनन्दमय नै रहन्छ समग्रमा भन्नुपर्दा। दर्शकबिन, यो थियो 28 देखि 32 सम्मका, 28, 29, 30, 31 र 32 पाँचवटा मैले यो जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई थाहा थियो कि थिएन, मिल्छ कि मिल्दैन, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र आफ्ना साथीहरूलाई अवश्य पनि सेयर गर्नुहोला। हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर एक लाइक अवश्य पनि गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोस्। धेरै जानकारीहरू हजुरहरूले प्राप्त गर्न बाँकी नै छ अझै, अहिले त बस प्रारम्भ मात्रै हुँदैछ। त्यस कारणले गर्दा आउनुहोस्, सबैको साथ साथमा रहँदै जीवनलाई सुखमय र आनन्दमय बनाउँदै यो आजको बसाइबाट म प्रस्तुता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।